मोदीको चीन भ्रमणका तीन सन्देश, नेपाललाई कस्तो असर पर्ला? एसियाका दुई चमत्कार, कोरिया पछि चीन र भारतको मित्रता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार र शनिबार चीनको अनौपचारिक भ्रमण गरे। उनी बेजिङ गएनन्। वुहान सहरको इस्ट लोकमा मोदीले 6 पटक चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट गरे। एसियाका हात्ती र ड्रागनका रूपमा परिचित दुई ठूला देशका सरकार प्रमुखहरूको यो अनौपचारिक भेट रोचक त थियो नै, विश्व राजनीतिमा समेत यसले नयाँ सन्देश दिएको छ। भारतीय प्रधानमन्त्री मोदी र सी जिनपिङले एउटै डुङ्गामा यात्रा गरे। डुङ्गाभित्रै कुराकानी छलफल गरे। दुवै नेताहरूले गीत सुने, चियाको चुस्की लिए, प्रकृतिको मनोरम दृश्य अवलोकन गरेर आपसमा हार्दिकता प्रदर्शन गरे। दुई दिनमा 6 पटकसम्म वार्ता गरे। सीमा विवाद लगायतका विभिन्न समस्याहरूसँग जुधिरहेका भारत र चीनका सरकार प्रमुखहरूले आपसी विवादका मुद्दामा खासै चर्चा गरेनन्। डोकलामबारे मोदी र सीबीच कुराकानी नभएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। यति हुँदाहुँदै पनि सीमा विवाद समाधान गर्ने, आतंकवाद विरुद्ध कडा रूपमा प्रस्तुत हुने अनि अफगानिस्तानमा संयुक्त आर्थिक परियोजनाहरू सञ्चालन गर्ने लगायतका विषयमा मोदी र सीबीच कुराकानी भएको तत्देशका सञ्चार माध्यमहरूले लेखेका छन्। दुई देशका सरकार प्रमुख बीचको यो भेट अनौपचारिक र आकस्मिक रूपमा तय गरिएको थियो। चीनले बेजिङ बाहिर भारतीय प्रधानमन्त्रीलाई यसरी 2 दिनसम्म राखेर सत्कार गरेको यो ऐतिहासिक परिघटना पनि हो। र यो भेटमा कुनै सम्झौताहरू गरिएन, केवल मित्रता बढाउने प्रयासहरू मात्रै भए। अन्तिममा आगामी वर्ष भारतमा यसैगरी सी जिनपिङसँग अनौपचारिक जमघटको व्यवस्था गर्ने वचन दिएर शनिबार मोदी स्वदेश फर्किए। अघिल्लो साता भारतीय विदेश मन्त्री सुषमा स्वराज बेजिङ गएकी थिइन्। उनी यही मे महिनामा हुन लागेको सङ्घाई कोअपरेसनको शिखर बैठकको तयारीका क्रममा चीन गएकी थिइन्। त्यहाँ उनले चिनिया राष्ट्रपति सीलाई भेटेपछि मोदी र सीबीच आकस्मिक भेटवार्ता तय गरिएको थियो। साङ्घाई कोअपरेसनको बैठकमा चीन जानै लागेको मोदीले त्यसपछि नै यसरी 2 दिनसम्म चीनको भ्रमण गर्लान् भनेर कसैले सोचेका थिएनन्। त्यसैले यो भ्रमण आकस्मिक र एक किसिमले अनौठो प्रकृतिको थियो। हुन त सन् 2018 सालमा एसियाको राजनीतिक आकाशमा केही अनौठा एवं अप्रत्याशित घटनाहरू भइरहेका छन्, जस्तो आपसी दुश्मनको व्यवहार गर्दै आएका उत्तर कोरिया र दक्षिण कोरियाका नेताहरूले संसारलाई आश्चर्यमा पार्दै अङ्कमाल गरिसकेका छन्। अमेरिकालाई आणविक प्रहारको धम्की दिइरहेको उत्तर कोरियाले मे महिनादेखि आणविक परीक्षण नगर्ने घोषणा गरेको छ। एसियाका दुई शक्ति राष्ट्र चीन र भारतले पनि पुरानो तिक्तता हटाउँदै अप्रत्याशित रूपमा घनिष्ठ सम्बन्ध विकास गर्ने मार्ग समातेका छन्। भारत र चीनको यो प्रयास कोरिया प्रायद्वीपको परिदृश्यपछिको अर्को परिघटना हो, जसले विश्व राजनीतिको शक्ति सन्तुलनमा नयाँ सङ्केत गरिदिएको छ। मूलत मोदी र सी जिनपिङको भेटले दिएका सङ्केतहरूलाई यसरी सामान्यकरण गर्न सकिन्छ। नम्बर 1 मा भारतको आन्तरिक राजनीतिमा तरङ्ग। यो भेटले भारतको आन्तरिक राजनीतिक जीवनमा राष्ट्रिय बहस छेडिदिएको छ। भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा चीनसँग नजिकिने मोदीको नीतिलाई प्रशस्त आलोचना गरिएको देखिन्छ भने राम्रो कदमका रूपमा प्रशंसा गरेको पनि उत्तिकै देख्न पाइन्छ। यसको अर्थ मोदीले चीनमा बिताएका 2 दिनले भारतको राजनीतिमा नयाँ डिस्कोर्स पैदा गरेको छ। हिन्द क्षेत्रमा यो भेटवार्ताको पहिलो सन्देश हो यो। भारतमा आगामी वर्ष आम निर्वाचन हुँदैछ। यस क्रममा मोदीको चीन नीतिमाथि पक्कै पनि राष्ट्रिय बहस हुनेछ। जवाहरलाल नेहरूपछि चीन मामिलामा बहसमा आउने मोदी दोस्रो प्रधानमन्त्री बन्न पुगेका छन्। चीनलाई स्थायी शत्रु देख्ने र दक्षिण एसियामा चीनको प्रभावको खुलेर विरोध गर्ने सन् 1965 कालीन मानसिकता बोकेका मानिसहरू भारतमा प्रशस्तै छन्। मोदीले चीनमा बिताएका 2 दिनले ती परम्परावादीहरूको दिमाग खलबलाइदिएको छ। नम्बर 2 मा पश्चिमा शक्तिलाई धक्का। विश्वको शक्ति सन्तुलनलाई सधैँ आफ्नो अनुकूल बनाइराख्न चाहने अमेरिकी ट्रम्प प्रशासन यतिबेला एसियामा भइरहेको नयाँ परिस्थितिबाट एक्लिने सङ्केत देखिएको छ। चीन विरुद्ध भारतलाई उक्साउने पश्चिमाहरूको नीति एसियामा फेज आउट हुने सङ्केत मोदी र सी जिनपिङले दिएका छन्। चीन र भारतबीच समधुर सम्बन्ध विकास भएसँगै यसमा पूर्वीय धुरीको रसिया समेत साथमा रहनेछ। आगामी सङ्घाई कोअपरेसनको बैठकमा सी जिनपिङ, मोदी र पुटिन एकैसाथ रहनेछन्। यसले एक ध्रुवीय विश्व राजनीतिलाई दुई ध्रुवमा तीव्र रूपमा धकेल्नेछ र विश्वको शक्ति सन्तुलन पश्चिमाहरूबाट एसियामा सिफ्ट हुन सक्छ। नम्बर 3 मा भारत र चीनको मित्रताले एसियाको राजनीतिमा पनि उथलपुथल ल्याउन सक्छ। जस्तो भारत र पाकिस्तान बीच जुन शत्रुता छ, चीन भारतको मिलनले यसमा केही प्रभाव पार्न सक्छ। भारतसँग नजिक बनिरहेको चीन योभन्दा बढी पाकिस्तानसँग नजिक छ। चीनसँग नजिकै रहँदा भारतले चीनलाई पाकिस्तानबाट टाढा राख्ने प्रयास गर्न सक्छ। तर भारतसँग नजिकै रहँदा चीनले भारतलाई उत्तर कोरिया र दक्षिण कोरिया जस्तै पाकिस्तान र भारत बीच हात मिलाउने प्रयास अघि बढाउन सक्छ। दक्षिण एसियाका अन्य मुलुकहरू श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स र नेपाल आदिमा चिनिया प्रभाव बढेको गुनासो भारतीयहरूले गर्दै आइरहेका छन्। तर अब सिँगै भारतमा चिनिया प्रभाव बढिसकेपछि यहाँको भू राजनीतिमा निकै रमाइलो हुने सङ्केत देखिएको छ। भारत र चीन दुवै नेपालका छिमेकी देशहरू हुन्। ठुला हात्तीहरू आपसमा मिल्दा पनि बगैँचाले दुःख पाउँछ र झगडा गर्दा पनि बगैँचा माडिन्छ भन्ने आहानलाई सम्झने हो भने भारत र चीनबीच वैमनस्यता बढ्दा नेपाललाई घाटा हुन्छ र उनीहरू मिल्दा पनि हामी पेलिने डर हुन सक्छ। तर भारत र चीन बीचको शत्रुतामा भन्दा मित्रतामै नेपाललाई बढ्ता फाइदा हुन सक्छ। भारतमा बढिरहेको चीन विरोधी भावनाका कारण नेपालमा चिनिया प्रोजेक्टहरूमाथि व्यवधान हुने गरेको छ। उनीहरूबीच एकता भयो भने नेपालले फाइदा लिन सक्छ। त्यसैगरी भारत र चीनबीच सम्बन्ध राम्रो भयो भने उत्तर नेपालको चिनिया नाकाहरू सहज हुन सक्छन् र यसले गर्दा नेपाललाई सजिलो हुन सक्छ। नेपालले चीनको OBOR प्रतिबद्धता जनाइसकेको छ। चीनले नेपालमा रेल ल्याउने बताइरहेको छ। यो अवस्थामा भारतले गर्दै आएको विरोध मत्थर हुन सक्छ र चीन, नेपाल, भारत त्रिदेशीय कनेक्टिभिटीको ढोका खुल्न सक्छ चीन भारतको मित्रताबाट। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टहरूको लागि, नयाँ ताजा न्युजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।